एकपछि अर्को गरी प्रश्नपत्र आउट भएपछि शुक्रबार प्रदेश 2 का जिल्लामा त्यसको असर देखिएको थियो। विद्यार्थी सडकमा उत्रिसकेका थिए। प्रहरीले पानीको फोहोरा र अश्रु ग्यास नै प्रयोग गर्नु पर्यो। एसईई परीक्षाका प्रश्नपत्र आउटको असर प्रदेश 2 का विभिन्न जिल्लामा देखिएपछि सङ्घीय सरकार गम्भीर भयो र शुक्रबार विभागीय मन्त्रीले पत्रकार सम्मेलन गरेर अर्को सूचना प्रकाशित नभएसम्म 21 गतेसम्मका लागि सबै परीक्षा स्थगित गरेको जानकारी दिनु पर्यो।
प्रदेश नम्बर 2 अन्तर्गत केन्द्रहरूमा चैत्र 21 गतेसम्म सञ्चालन हुने सबै विषयका परीक्षाहरू अर्को सूचना प्रकाशन नभएसम्मका लागि स्थगित गर्न मन्त्रालय राष्ट्रिय परीक्षा बोर्डलाई निर्देशन दिने निर्णय गरेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको यो पत्रकार सम्मेलनको उद्देश्य प्रदेश 2 मा तनाव कम गर्ने र विद्यार्थी एवं अभिभावकलाई आश्वस्त पार्नु थियो। तर सङ्घीय सरकारले सोचे जस्तो भएन, बरु परीक्षा स्थगित भएको विरोधमा शनिबार बिहानैदेखि प्रदेश 2 का विभिन्न जिल्लामा विद्यार्थी सडकमा निस्के। यो दृश्य बारा जितपुरको हो। यहाँ आक्रोशित विद्यार्थीले इलाका प्रहरी कार्यालय जितपुरको ना 1 झ 712 नम्बरको जीपमा आगजनी गरे। यी प्रकारको भवनमा समेत तोडफोड गरे। विद्यार्थी तितर बितर पार्न प्रहरीले अश्रु ग्यास चलाउनु पर्यो। प्रदेश 2 का अरू जिल्लामा पनि शनिबार तनाव देखियो। सप्तरी सदरमुकाम राजविराजमा सङ्घीय शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको पुतला जलाइयो। सप्तरीमै शिक्षा विकास तथा इकाइ समन्वय कार्यालयमा तोडफोड भयो। उता धनुषाको सपैमा प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री योगेन्द्र राय यादव चढेको गाडीमा ढुङ्गामुढा भयो। परीक्षार्थीसहित सप्तरीका अभिभावक पनि सडकमा उत्रिए। विद्यार्थीको भविष्यमाथि खेलवाड भएको अभिभावकको गुनासो छ। प्रश्नपत्र बाहिरिनु त्यति बेलासम्म प्राविधिक पक्ष थियो जति बेलासम्म प्रदेश 2 का मुख्यमन्त्री बोल्नु भएको थिएन। जब शुक्रबार प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रश्नपत्र बाहिरिनुमा केन्द्र सरकारको षड्यन्त्र देख्नुभयो, त्यसपछि यो विषयले राजनीतिक रङ पनि लियो। प्रश्नपत्र बाहिरिएको जिम्मा केन्द्र सरकारले लिनुपर्ने मुख्यमन्त्री लालबाबु राउतको तर्क छ। लगातार प्रश्नपत्र आउट गराएर प्रदेश सरकारको बदनाम गर्न खोजिएको राउतको आरोप पनि छ। परीक्षाको तयारीमा लाग्नुपर्ने विद्यार्थी सडकमा उत्रिएका छन्। प्रदेश 2 मा एसईई परीक्षा दिने 20,568 परीक्षार्थी र 262 परीक्षा केन्द्र छन्। तर अचानक परीक्षा स्थगित भयो, जसको असर विद्यार्थी र अभिभावकको मनोविज्ञानमा मात्र होइन, सिधै सडकमा पनि देखियो। यो वर्षदेखि पहिलो पटक सङ्घीय संरचनाको स्वरूप अनुसार एसईई परीक्षा भइरहेको छ। तर यही विषयमा केन्द्र र प्रदेश 2 सरकारबीच टकराव बन्यो। यो दुर्भाग्यपूर्ण छ। Bureau report, Himalaya television.